पारसको रासलीला। युवराज पारस शाहले नेपालमा आएर रासलीला मचाएको कुरा तपाईलाई सर्वविदितै छ। यसको बारेमा आज हामीले थप जानकारी लिएर आएका छौँ। लागौं आजको कार्यक्रमतर्फ। रेड ड्रेसमा सोफामा बसेकी मोडल सोनिया रोकाया लिपसिङ गर्छिन्। दिल खोलेर भन्न पो भएको छैन, तर ककललाई के थाहा, केही थाहा छैन। केही दूरीमा कालो गगल्स र कालै ड्रेसमा उभिएका युवाको नजर पनि टिकटक बनाइरहेका मोबाइलको क्यामेरातिर पर्छ। सोनिका पछाडि औँलाले देखाउँदै गीत गाउन मस्त छिन्। पछाडि उभिएका युवा मुसुक्क हाँस्छन् र क्यामेराबाट परहर्छन्। सोनिका मजाले हाँस्छिन्। युट्युबरबाट मोडलिङमा प्रवेश गरेकी सोनिका सामाजिक सञ्जालमा निकै सक्रिय छिन्। सामाजिक सञ्जाल टिकटकमा उनका क्लिपहरू धेरै नै आउँछन्। पछिल्लो यो क्लिप भने 16,000 बढीले मन पराइसके, 1000 बढी सेयर भइसक्यो। 309 वटा प्रतिक्रियाले त बक्स भरिएको छ। एउटा प्रतिक्रिया छ, भविष्यको राम्री राजकुमारी, छाँटकाँट सबै मिलेको छ, राजकुमारीमा हुनुपर्ने सबै गुणहरू भिडियोहरूमा बनाइसक्नु भएछ, बधाई छ। यो क्लिप भाइरल हुनु र त्यस्तो प्रतिक्रिया आउनुको कारण हो पूर्व युवराज पारस शाह। सोनिकाले बनाएको टिकटकमा मुसुक्क हाँसेर साइड लाग्ने युवा उनै पारस हुन् अनि टिकटक खिचिएको दृश्य पोखराको कुनै होटलको हो। सोनिकाको टिकटक अकाउन्टमा यो क्लिप आउनु अगाडि नै पारस र उनीसँग भएको अर्को भिडियो क्लिप भाइरल भइसकेको थियो। त्यो भिडियो पनि टिकटकमै आएको थियो। सुमनेट प्रयोगकर्ताले सडकमा हार्ली डेभिसन बाइक रोकेर बसिरहेका पारससँग केही व्यक्तिलाई कुराकानी गर्दै खिचेर हाल्दाखेरि हामीलाई अप्ठ्यारो हुन सक्छ क्या, त्यही भएर हामी आएको, हामी तपाईँको कार्यकर्ता हो भन्छन्। पारस भड्कन्छन्, राजावादी भन्नुहोस् के, यो वादी त्यो वादी भनेको छुट्याउने कुरा हो। यस्ता चोकमा बस भइरहँदा उता परबाट चेक पेन्ट र रेड टप लगाएर युवती पारसतिर आउँछिन्। पारस यो वादी त्यो वादी नभनौँ, हामी सबै नेपाली भन्दै बाइक स्टार्ट गर्छन् र पछाडि युवती बस्छिन्। बाइक हुइकिन्छ। यसरी मोटरसाइकल पछाडि बस्ने पनि उनै सोनिका नै थिइन्। युट्युबमा ओपन संवादका भिडियो बनाएर चर्चामा आएकी सोनिका पूर्व युवराज पारससित देखिएको यो नै पहिलो पटक भने होइन। उनी बारम्बार सँगै देखिन थालेकी थिइन्। यसअघि नाइट क्लबमा पारस पृष्ठभूमिमा देखिने गरी सोनिकाको केही टिकटक भिडियो आएका थिए। पोखरामा यी दुवै सँगै देखेपछि भने सामाजिक सञ्जालमा टीका टिप्पणी बढेको हो। कतिपयले उनीहरू प्रेममा परेको अड्कल पनि काटेका छन्। भिडियोमा धेरैले पूर्व युवराज जस्तो व्यक्तिले एउटी युवतीसँग यसरी नारिएर हिँड्नु शोभनीय नदेखेको टिप्पणी गरेका छन्। कतिले देख्यौ त तिमीहरूका राजारानी भन्दै राजतन्त्र पक्षधरलाई व्यङ्ग्य समेत गरेका छन्। शाहज्यादा युवराज हुँदै पूर्व युवराज बनिसक्दा पनि आफ्नै व्यवहारका कारण पारस पटक पटक विवादमा आइरहन्छन्। कहिले प्रहरी कुटेर त कहिले ट्राफिक नियम तोडेकामा गाडी रोक्न खोज्ने, ट्राफिकलाई नै किच्न खोज्ने उनको उग्र व्यवहार देखाइरहेका छन्। सुरा र सुन्दरी पनि छुटेका छैनन् उनको विवादमा। 4 वर्ष थाइल्यान्ड बसाइमा उनकै उतकै युवती कन्निका चाइनीसँग पनि प्रेम सम्बन्ध सार्वजनिक भएको थियो। राज संस्थाको खोजीसँगै उनी 2067 भदौ 11 मा सिङ्गापुर हुँदै थाइल्यान्ड पुगेका थिए। त्यहाँ उनको सम्बन्ध कन्निकासँग भयो। यो सम्बन्ध त्यत्तिकैमा अडिएन। कन्निकाले पारस आफ्ना श्रीमान भएको र उनका तर्फबाट एकजना सन्तान समेत रहेको भन्दै एक बालकको तस्बिर सार्वजनिक गरेकी थिइन्। श्रीमती हिमानी शाहसँग उनको ठाकठुक त पुरानै हो, तापनि यी दुवैसँग निर्मल निवासमै बस्थे। कन्निकासँगको सम्बन्ध सार्वजनिक भएपछि हिमानीसँग उनको सम्बन्ध बिग्रियो, जुन अझै सुध्रिएको छैन। कानुनी रूपमा दुवै श्रीमान श्रीमती भए पनि सँगै बस्दैनन्। हिमानी निर्मल निवासमा बस्छिन्, पारसलाई निर्मल निवासमा प्रवेश अनुमति छैन। गम्भीर हृदयघात भएर 2 महिना अस्पतालमा बसाएपछि उनी स्वदेश फर्किएको पनि अझै आफ्नो परिवार तथा पूर्व राजा ज्ञानेन्द्र शाह बस्ने निर्मल निवासको ढोका उनका लागि खुलेको छैन। उनी महाराजगञ्ज क्षेत्रमै अहिले पनि छुट्टै बस्छन्। बीचमा पारिवारिक जमघटमा उनी पनि सँगै देखिने गरेका थिए। यसले उनको पारिवारिक सम्बन्ध सुध्रिँदै देखिएको थियो। अहिले हिमानी काजी छोरीको पढाइका लागि विदेशमा रहँदा सोनिकासँग आत्मीय भिडियो क्लिपहरू सार्वजनिक भइरहेका छन्। यसले निर्मल निवाससँग सुधार हुँदै गएको पारसको सम्बन्ध पुनः चिसिने देखिन्छ। अहिले दुवैबीच प्रेम सम्बन्ध रहेको चर्चा समेत सुरु भएको छ। भिडियो क्लिपमा देखिएको पारस र सोनिकाको निकटता र व्यवहारिक अनि पारसको सुन्दरी प्रेमीसँगको सोनिकाको व्यवहारले पनि चर्चा केवल चर्चा होइन भन्ने देखाउँछ। सोनिकाका पूर्व युवराज पारससँग आफू निकट भएको स्वीकार गर्छिन्, तर त्यसलाई प्रेम मान्न तयार छैनन्। पारसले आफूलाई गाइड गरिरहेको र उनीबाट आफू प्रभावित भएको उनको भनाइ छ। म उहाँसँग नजिक भएको छु, तर हाम्रो प्रेम सम्बन्धको कुरा हल्ला मात्रै हो। पोखरामा रहेकी सोनिकाले फोनमा पत्रकारसँग भनिन्, उहाँ मेरो केयर गर्नुहुन्छ, मलाई गाइड गर्नुहुन्छ, हामी मिल्ने साथी मात्र हौँ। तर पत्रकारले फेला पारेको विवरणले यी दुवैको सम्बन्ध सोनिकाले दाबी गरे जस्तो साथीको मात्र देखिन, साथीभन्दा हल्का मात्रै देखिन्छ। अर्को एउटा छुट्टै विषय रहेको छ। 3 दिनदेखि पोखरामा पारस बेला बेला पोखरा पुगिरहन्छन्। अघिल्लो वर्ष गेरुवा वस्त्रमा सजिएर पोखरा आएका उनी यसपटक रमाउन आएका देखिन्छन्। पोखरा आउँदा उनी प्राय लेकसाइड स्थित टेम्पल ट्री रिसोर्ट एन्ड स्पामा बस्ने गर्छन्। सोनिका र पारस 3 दिनदेखि पोखरामै छन्। पारस र सोनिका शुक्रबार पोखरा आएका थिए। बा 19 प 292 नम्बरको हार्ली डेभिसन बाइकमा सँगै आएका उनीहरू त्यसयता सँगै बसिरहेका छन्। यसपटक पनि पारसले बस्न टेम्पल ट्रीलाई नै रोजेका छन्। स्रोतका अनुसार पारस टेम्पल ट्रीमा शुक्रबारदेखि कोठा नम्बर 68 बुक गरेर बसेका छन्। कार्तिक 1 गतेसम्म उक्त कोठा पारसको नाममा बुक रहेको छ। पारस र सोनिकाको दैनिकी पनि गजबकै छ। उनीहरू बिहान अबेर उठ्छन्, खान मन भए कोठामै मागेर ब्रेकफास्ट गर्छन्, कहिले गार्डनमा आएर ब्रेकफास्ट लिन्छन्। उनीहरूले लन्च र डिनर प्राय बाहिरै गर्छन्। स्रोतका अनुसार सोनिका र पारस दिउँसो 2 बजेतिर होटलबाट बाहिर निस्किन्छन्। त्यसपछि साँझ एकछिन रेस्ट गर्न आउँछन्। राति 9 बजेतिर निस्केका।
उनीहरू 12 देखि 1 बजे रातमा होटल छिर्ने गरेका छन्। उनीहरू दिनभर बाहिर निस्किन्छन्। स्रोतले भन्यो, केही समय रिस्टमा आउँछन्, फेरि राति निस्केर अबेर आउँछन्। कहिले कुन बजारमा जान्छन्, कहिले कुनमा, सोध्ने कुरा भएन, तर उनीहरूको मुड देख्दा भने बडो रमाइरहेको देखिन्छ। यी सबै विवरणले सोनिका र पारसबीचको सम्बन्ध र निकटता कुन तहको पुष्टि नै हुन्छ। पत्रकारले सोनिकालाई जिज्ञासा राख्यो, पोखरा डेटमा गएको जस्तो देखिन्छ नि। उनले भनिन्, अब जे कुरा सम्भव छैन त्यो नै सुन्न हाँस उठ्छ, म उहाँलाई आदर गर्छु, त्यति मात्र हो। सुन्नुहोस्, अर्को पनि विषय रहेको छ। कहिले त्रिसरा कहिले डुङ्गा सयर हुन्छ। शुक्रबार पोखरा पुगेका पारस र सोनिका शनिबार टेम्पल टीमै रमाएका थिए। आइतबार यी दुवै लेक साइडमा रहेको त्रिसरा लाउन्जमा गएका थिए। सोमबार उनीहरू लेक साइडकै डुङ्गा एस्ट्रो एन्ड लाउन्ज बारमा पुगे। डुङ्गामा रमाउन पुगेका पारस र सोनिकासँग उनका थुप्रै शुभेच्छुकले तस्बिर खिचेका छन्। डुङ्गामा जाँदा समेत उनीहरू बाइकमै पुगेका थिए। पारस र सोनिका सँगसँगै आएका थिए। लामै समय डुङ्गामा रमाए। स्रोतले भन्यो, पारसलाई धेरैले चिने तर सोनिकाबारे भेउ पाएनन्। पारससँग धेरैले तस्बिर खिचाए, ठुलै हुलमुल थियो। बा 14 छ 2131 नम्बरको पारस चढ्ने गाडी पोखरामै छ, तर उनी गाडीमा भन्दा बढी बाइकमा घुम्छन्। बा 19 प 292 नम्बरको हार्ली डेभिसन बाइकको साउन्डले उनको बाइक आउँदा पोखराको सडकतर्फ सबैको ध्यान जान्छ। अब अर्को विषय रहेको छ, बिन्दास पारस तनावमा सोनिका। यस्तो विषय पनि छ। पूर्व युवराज पारस र सोनिकाको सम्बन्ध भाइरल भएसँगै नकारात्मक टिप्पणी आएपछि पोखरामा रहेकी सोनिका तनावमा छिन्। उनको मोबाइलमा फोन आएको आएछ। उनी फोनमै व्यस्त भए पनि पारसको मुड भने बिन्दास छ। प्राय उनीहरू हाँसिरहेको अवस्थामा देखिन्छन्। कोही आएर फोटो खिचौँ त दाइ भन्यो भने शालीन पारामा हस् भन्दै राजी भइहाल्छन्। शुक्रबार पोखरा आइपुगे पनि उनीबारे कसैले चासो देखाएका थिएनन्। उनी पोखरामा रहेको सार्वजनिक भएपछि मंगलबार पारसलाई भेट्न केही युवा होटल ट्रिपल ट्रिपमै पुगेका थिए। पारसले उनीहरूसँग करिब 2 घण्टासँगै बिताए, राजनैतिक कुरा पनि गरे। 3 महिना अघि गाँसिएको थियो सम्बन्ध। यो विषय सोनिकाका अनुसार पारससँग उनको चिनजान भएको 3 महिना मात्रै थियो। 3 महिना अगाडि उनले खोलेको लक्विड लाउन्ज बारको ओपनिङमा पारस शाहलाई निम्ताएकी थिइन्। पछिल्लो समय पारस रातिकालीन मनोरञ्जनमा हिँड्न थालेका थिए। प्राय उनी त्रिसरामा देखिन्थे। परिवारका साथ सोनिकाको निम्त पाएपछि पारस लिक्विड पुगे। उनको साथमा फिल्म निर्माता शोभित बस्नेत समेत थिए। पारससँग उनको पहिलो तस्बिर त्यही कार्यक्रमको थियो। त्यसपछि दुवै टिमको भेटघाट बाक्लिन थाल्यो। भदौ 3 उनले पारससँगै रहेको अर्को तस्बिर फेसबुकमा राख्दै बाघको डमरू लेखिन्। त्यसपछि उनीहरू पोखरामा देखिएपछि यी दुवैको निकटता सरपष्ट भयो। पहिलो भेट लिक्विडको ओपनिङमा भएको सोनिकाले पत्रकारसँग भने, मेरो खुल्ला किसिमको व्यवहार देखेर उहाँले मिडियामा राम्रो काम गर्न सक्छौ भनेर प्रोत्साहन दिनुभयो। इन्टरटेनमेन्टका लागि तिमीले लेभल मिलाएर काम गरिरहेछौ भनेर सुझाव दिने मान्छे उहाँ मात्रै हो। यस्तो मान्छेलाई मैले बेला बखत किन नभेटौँ। हिरोइन बन्ने अधुरो भयो सपना। हिरोइन बन्ने उनको अधुरो सपना। धनगढीमा जन्मेकी सोनिका रोकाए मोडल, युट्युबर अनि व्यवसायी हुन्। बझाङको माझी गाउँ उनको पुर्ख्यौली थलो हो। द्वन्द्वकालमा आर्थिक अभावका कारण उनको परिवार धनगढी सर्यो। सोनिका परिवारकी जेठी छोरी हुन्। सानैदेखि गाउन अनि नाच्न उनको रुचि थियो। सानैदेखि हिरोइन बन्ने संकल्प बोकेको उनलाई त्यही सपनाले काठमाडौँसम्म डोर्यायो। कक्षा 5 देखि बुढा नीलकण्ठ विद्यालयमा पढेकी उनी होस्टेलमा बस्ने परिवार बझाङमै थिए। सानैदेखि रेखा थापा जस्तै हिरोइन बन्ने सपना बोकेकी उनी रेखालाई पछ्याउँथिन्। बुढा नीलकण्ठमा पढाइसकेपछि एक वर्ष मोडलिङ गरिन्। हिरोइन बन्न फिल्मकर्मीहरूसँग उनको जमघाबिर भयो। उनले केटिएम नेपाल पेजमा फेसबुक लाइभ अन्तर्वार्ता लिन थालिन्। बिस्तारै उनका कामलाई दर्शकले चासो दिन थाले। फेसबुक लाइभमा बक्सस्थल देखिएको भन्दै आलोचना पनि नभएको होइन। केटिएम पछि उनको वाउ नेपाल नामक युट्युब च्यानलमा भिजे भएर काम गरिन्। सो च्यानलमा उनीसँग जोडेर उशृङ्खल अन्तर्वार्ता लिने पनि गर्थिन्। कार्यक्रममा उनले प्रयोग गर्ने शब्द र उनले लगाउने पोसाकका कारण आलोचना भए पनि बिस्तारै चर्चामा छाउन थालिन्। सोही च्यानलबाट उनले हजारौं फ्यान कमाइन्। यसै क्रममा उनले म्युजिक भिडियोमा अभिनय गर्न पनि पाइन्। धेरै पटक विवादमा पनि परिन्। करिब 2 वर्ष वाउ नेपालमा काम गरेपछि युट्युब च्यानल छाडिन्। त्यसपछि अब सुध्रिने भन्दै युट्युबमा आफ्नै 10 सोनिका सो सुरु गरिन्। केही महिना अघि मात्रै उनले काठमाडौँको दरबार मार्गमा लिक्विड लाउन्ज खोलेकी थिइन्। हामीले यो प्रस्तुत गरेको विवरण शुक्रबार साप्ताहिकमा मनोज घरती मगर, पोखरा रिना मोक्तानले लेख्नु भएको समाचार जस्ताको तस्तै हामीले साभार गरी यो भिडियो तयार गरेका हौं। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै। उनको चिनजान भएको 3 महिना मात्रै थियो। 3 महिना अगाडि उनले खोलेको लक्विड लाउन्ज बारको ओपनिङमा पारस शाहलाई निम्ताएकी थिइन्। पछिल्लो समय पारस रातिकालीन मनोरञ्जनमा हिँड्न थालेका थिए। प्राय उनी त्रिसरामा देखिन्थे। परिवारका साथ सोनिकाको निम्त पाएपछि पारस लिक्विड पुगे। उनको साथमा फिल्म निर्माता शोभित बस्नेत समेत थिए। पारससँग उनको पहिलो तस्बिर त्यही कार्यक्रमको थियो। त्यसपछि दुवै टिमको भेटघाट बाक्लिन थाल्यो। भदौ 3 उनले पारससँगै रहेको अर्को तस्बिर फेसबुकमा राख्दै बाघको डमरू लेखिन्। त्यसपछि उनीहरू पोखरामा देखिएपछि यी दुवैको निकटता सरपष्ट भयो। पहिलो भेट लिक्विडको ओपनिङमा भएको सोनिकाले पत्रकारसँग भने, मेरो खुल्ला किसिमको व्यवहार देखेर उहाँले मिडियामा राम्रो काम गर्न सक्छौ भनेर प्रोत्साहन दिनुभयो। इन्टरटेनमेन्टका लागि तिमीले लेभल मिलाएर काम गरिरहेछौ भनेर सुझाव दिने मान्छे उहाँ मात्रै हो। यस्तो मान्छेलाई मैले बेला बखत किन नभेटौँ। हिरोइन बन्ने अधुरो भयो सपना। हिरोइन बन्ने उनको अधुरो सपना। धनगढीमा जन्मेकी सोनिका रोकाए मोडल, युट्युबर अनि व्यवसायी हुन्। बझाङको माझी गाउँ उनको पुर्ख्यौली थलो हो। द्वन्द्वकालमा आर्थिक अभावका कारण उनको परिवार धनगढी सर्यो। सोनिका परिवारकी जेठी छोरी हुन्। सानैदेखि गाउन अनि नाच्न उनको रुचि थियो। सानैदेखि हिरोइन बन्ने संकल्प बोकेको उनलाई त्यही सपनाले काठमाडौँसम्म डोर्यायो। कक्षा 5 देखि बुढा नीलकण्ठ विद्यालयमा पढेकी उनी होस्टेलमै बस्थिन्। परिवार बझाङमै थिए। सानैदेखि रेखा थापा जस्तै हिरोइन बन्ने सपना बोकेकी उनी रेखालाई पछ्याउँथिन्। बुढा नीलकण्ठमा पढाइसकेपछि एक वर्ष मोडलिङ गरिन्। हिरोइन बन्न फिल्मकर्मीहरूसँग उनको जमघाबिल भयो। उनले केटिएम नेपाल पेजमा फेसबुक लाइभ अन्तर्वार्ता लिन थालिन्। बिस्तारै उनका कामलाई दर्शकले चासो दिन थाले। फेसबुक लाइभमा बक्सस्थल देखिएको भन्दै आलोचना पनि नभएको होइन। केटिएम पछि उनको वाउ नेपाल नामक युट्युब च्यानलमा भिजे भएर काम गरिन्। सो च्यानलमा उनीसँग जोडेर उशृङ्खलले अन्तर्वार्ता लिने पनि गर्थिन्। कार्यक्रममा उनले प्रयोग गर्ने शब्द र उनले लगाउने पोसाकका कारण आलोचना भए पनि बिस्तारै चर्चामा छाउन थालिन्। सोही च्यानलबाट उनले हजारौं फ्यान कमाइन्। यसै क्रममा उनले म्युजिक भिडियोमा अभिनय गर्न पनि पाइन्। धेरै पटक विवादमा पनि परिन्। करिब 2 वर्ष वाउ नेपालमा काम गरेपछि युट्युब च्यानल छाडिन्। त्यसपछि अब सुध्रिने भन्दै युट्युबमा आफ्नै 10 सोनिका सो सुरु गरिन्। केही महिना अघि मात्रै उनले काठमाडौँको दरबार मार्गमा लिक्विड लाउन्ज खोलेकी थिइन्। हामीले यो प्रस्तुत गरेको विवरण शुक्रबार साप्ताहिकमा मनोज घरती मगर, पोखरा रिना मोक्तानले लेख्नु भएको समाचार जस्ताको तस्तै हामीले साभार गरी यो भिडियो तयार गरेका हौं। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै।